नेपाली कांग्रेसभित्र केही समयदेखि देखिएको आन्तरिक विवाद अब क्रमशः समाधानतर्फ अघि बढिरहेको सकारात्मक संकेत देखिएको छ। पार्टी नेतृत्व तहमा भएका छलफल, संवाद र आपसी समझदारीका प्रयासहरूले मतभेदहरूलाई व्यवस्थापन गर्ने वातावरण निर्माण भएको देखिएको छ। कांग्रेसको अनुशासन समितिले यसअघि निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको थियो, तर अहिले भने त्यही अनुशासन समितिले कांग्रेसमा कुनै पनि विवाद नरहेको दावी गरेको छ। कांग्रेसको अनुशासन समितिले निवर्तमान उपसभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणको विषयमा सकारात्मक प्रतिक्रिया रहेको बताएको छ। संयोजक तारामान गुरुङले अहिले कांग्रेसमा कुनै पनि विवाद नभएको र पार्टी आगामी 15औं महाधिवेशन केन्द्रित भइसकेको बताएका छन्।
नेपाली कांग्रेसको विधानभन्दा बाहिर गएपछि पार्टीले निगरानी गर्ने गर्छ। त्यसो भएको हुनाले हामीमा त्यस्तो विवाद होइन। केही कुराहरू तलमाथि हुँदा त्यसलाई के कसरी त्यस्तो हुन गयो भन्ने कुराहरूमा चासो राख्ने सबैको हामीले, तर अन्यथा हामी पार्टीभित्र त्यस्तो खालको विवाद पनि छैन। घर झगडामा अलिअलि ठटाठुटु त हुन्छ नि, तर त्यो के को लागि भन्दा मिलनको लागि हो। त्यसो भएको हुनाले यो नेतृत्व बोकेको पार्टीमा केही कुराहरू अब एउटै घर परिवारमा पनि आफ्नो किसिमको कुराहरू छलफल हुन्छ भने यो त पार्टी हो। हामी सबै थरीका फुलबारीका मान्छेहरू फुलमा भेला, जसरी मौरी बगैँचामा भेला हुन्छ, हामी त्यसरी नै भेला हुन्छौँ, छलफल गर्छौँ, आफ्नो विचारहरूको बारेमा बहस गरागर गर्छौँ। त्यसलाई विवाद भन्न मिल्दैन।
नेताहरूबीच खुलेर छलफल गर्ने वातावरण बनेसँगै विवाद समाधानको दिशा स्पष्ट बन्दै गएको छ। यसले पार्टीभित्र अनुशासन कायम गर्दै लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउने विश्वास गरिएको नेपाली कांग्रेसका नेताहरूले बताएका छन् भने पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण प्रक्रियालाई कुनै दण्डात्मक कदम भन्दा पनि संस्थागत सुधार र पारदर्शिताका रूपमा लिएको अनुशासन समितिले भनेको छ।
अहिले सर्वोच्च अदालतले जे निर्णय गरेर कांग्रेसको पक्षमा निर्वाचन आयोगले दिएको सहमतिको आधारमा हाम्रो नेपाली कांग्रेसको विशेष महाधिवेशनको पक्षमा जे निर्णय भएको छ त्यो निर्णयलाई उहाँले स्वीकार्नु भएको छ। अब उहाँहरूले साथीहरू नेताहरूसँग बस्दा छलफल गर्दा नै पार्टी विभाजन भयो, पार्टी फुट्यो, पार्टीमा झगडा छ भन्न मिल्दैन। किनभने मैले अघि पनि भने यो लोकतन्त्र बोकेको पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, बहस हुनु पाउनुपर्छ। हामी चिया पसलमा छलफल गर्छौँ, बाटोमा पनि छलफल गर्छौँ, किसानसँग खेतीमा गएर खेतीमा काम गरिराखेकोसँग नि बसेर हामी छलफल गर्छौँ, वस्तु चराइराखेको पशु व्यवसायीहरूलाई पनि हामी बसेर छलफल गर्छौँ, उहाँको राय बुझ्छौँ, सल्लाह लिन्छौँ। उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ, कोही बेला गाली गर्नुहोला हामीलाई नि, तिमीहरू यो कुरो किन कमी कमजोरी गर्दैछौ, उहाँहरूले सचेत गराउनु होला, जानकारी गराउनु होला। ती कुराहरूमा हामीले त्यस्ता कुराहरूमा आदान प्रदान लिन गर्दाखेरि विवाद छ भन्न मिल्दैन।
यी घटनाक्रमहरूले नेपाली कांग्रेसभित्र नयाँ ऊर्जा र एकताको सन्देश दिएको छ। आन्तरिक विवादलाई संवाद मार्फत समाधान गर्ने अभ्यासले पार्टीलाई दीर्घकालीन रूपमा बलियो बनाउने रणनीति रहेको कांग्रेसले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।